अब खैरेनी तनहुँमा चाहिँ मैले बोतलको बिरको रेस गरेर आएको छु। अब इन्जोय गर्नु होला सबैजना। अब भोइस मैले छुट्टै गर्नुपर्ने हुन्छ र अहिले हामी यहाँ दिउँसोको 12 बजे बोतलको बिर्को रेस परिरहेको छ। अहिलेको समयमा हरियो अगाडि रहेको छ भने हरियोलाई पछि पार्दै रातोले अगाडि जुटिसकेको छ र अहिले पछाडि सेतो पनि फलो गर्दै सेतो सेकेन्ड स्थानमा रहेको छ। हेर्दा हेर्दा सेतो फर्स्ट भइसकेको छ। हरियो बिर्को सेकेन्ड स्थानमा रहेको छ भने रातो थर्ड स्थानमा रहेको छ। तिनटैको स्पिड हल्का स्लो भएको छ किनकि अत्याधिक टर्निङ परिरहेको छ, घोडै धसेर छालै जाने जस्तो टर्निङ आएको छ। हेर्दा हेर्दा रातो फर्स्ट भएको छ भने हरियोले रातोलाई छोड्न सकेको छैन र सेतो फलो गरिरहेको छ। गाइस हेर्नु होला को फर्स्ट हुन्छ र निलो सबैभन्दा पछि भएको छ। रातो चाहिँ अगाडि स्थानमा आइसकेको छ। हरियोले पछि पछि गर्दा गर्दै सेतो पनि अहिले एक्कासी अगाडि आएको छ र रातो र हरियोलाई झारहरूले अड्काए पनि सेतोलाई अड्काउन सकेको छैन। गाइस अहिले हेर्दा हेर्दै सेतो अड्केको अवस्थामा छ। रातोले एक्कासी पछाडि आएर दबाब दिइरहेको छ भने हरियोले हेर्दा हेर्दै जित दिइहाल्यो। अब हरियो अहिले पहिलो स्थानमा रहेको छ, सेतो चाहिँ सेकेन्ड स्थानमा रहेको छ। हेर्दा हेर्दै रातोले पनि फलो गरिरहेको छ। गाइस हेरौँ को पहिला हुन्छ यो रेसमा। अब हामीसँग धेरै समय छैन, हाम्रो अन्तिम स्थान आइसकेको छ र अहिलेको अवस्थामा पनि हरियो पहिलो स्थानमा छ, सेतोले फलो गरिरहेको छ। गाइस ल my God, टम्पिङमा खाल्टोमा परेर तीन बल्ड्याङ घुमेर पनि हरियो निस्किसकेको छ र सेतो पनि त्यही खाल्टोमा रलमलिरहेको छ भने हरियोलाई अब हामीले भेटाउन सक्छ जस्तो मलाई लागेको छैन। अब अन्तिम चरण आइसकेको छ। हेर्दा हेर्दै हरियो गाइस लास्टमा हरियो फर्स्ट भइसकेको छ। ओ my God, तपाईँ पनि बेरोजगारी हुनुहुँदो रहेछ, सबै हेर्नुभयो।